यतिखेर हाम्रो बीचमा लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा सक्रिय रहनुभएका पर्यटन व्यवसायी मया प्रकाश भट्टजी हुनुहुन्छ। भट्टजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ। Good morning.
नमस्कार, आराम हुनुहुन्छ के सर?
कस्तो छ धनगढीको टेम्परेचर? गर्मी छ होइन धेरै?
मौसमले अलिकति त्यस्तै गरिरहेको छ।
होइन, अब धनगढीमा धेरै गर्मी छ, तर पर्यटनको क्षेत्रमा चाहिँ गर्मागर्मी सुरु भएन क्या अझै पनि? पर्यटन चिसिएकै छ यस्तो गर्मीमा पनि, किन?
अब पर्यटनको कुरो कस्तो भने यो सुदूरपश्चिम वास्तवमै पर्यटकको लागि चाहिँ महत्त्वपूर्ण, हाम्रो देशभरिकै महत्त्वपूर्ण गन्तव्य हो र यसलाई
हो, भर्जिन ल्यान्ड काहीँ कतै छ भने अहिले सुदूरपश्चिममा छ क्या पर्यटनको क्षेत्रमा।
हजुर
भर्जिन ल्यान्ड नै सुदूरपश्चिममा छ होइन, तर त्यो एकदमै चिसिएको छ क्या त्यो।
होइन एकदमै एकदमै हजुर मैले यसलाई पुष्टि गर्ने आधारहरू जस्तो हाम्रो अब सिमसार क्षेत्र घोडाघोडी तालदेखि लिएर महत्त्वपूर्ण सिमसार क्षेत्रहरू छ। हाम्रो राष्ट्रिय निकुञ्जहरू 3-4वटा राष्ट्रिय निकुञ्जहरू देशतिर जोडिएको छ। अपिर सैपाल हिमाल जस्तो महत्त्वपूर्ण हिमालहरू यो क्षेत्रतिर जोडिएको छन् र नवदुर्गा भगवतीको सेभेन सिस्टर भनेर 7वटा बहिनीकै वासस्थान भएको, 5वटा राष्ट्रिय शिवधामहरू भएको, भारतको महत्त्वपूर्ण यो धार्मिक स्थलहरू पर्यटन स्थलहरू हाम्रो बोर्डरसित जोडिएको र अझ उत्तराञ्चलको र युपीको पपुलेसन पनि हामी लागि महत्त्वपूर्ण पर्यटनको आधार हो। त्यस्तै कैलाश मानसरोवरको गेटवेको रूपमा र एसियन हाइवेको इन्ट्री पोइन्टको रूपमा पनि सुदूरपश्चिमलाई हेरिराखेको हुनाले सुदूरपश्चिममा पर्यटनको राम्रो सम्भावना भएको क्षेत्र र यी आधारहरूले पनि त्यसलाई पुष्टि गर्छ।
हो होइन, पर्यटनको त राम्रो क्षेत्र छ होइन, तर पर्यटनका लागि जुन किसिमका एक्सर्साइजहरू हुनुपर्ने हो, राज्यको नजर त्यहाँसम्म पुगेको छ। अहिले त प्रदेश सरकारहरू छन्, स्थानीय सरकारहरू छन्, तपाईँहरू पनि लामो समयदेखि पर्यटनकै क्षेत्रमा लाग्नु भएको छ, तर नजर चाहिँ किन पुग्न सकेको छैन त्यहाँसम्म?
होइन, त्यसको अलिकति कस्तो छ भने जस्तो प्रदेश सरकारहरूको पनि अब यो खासै टुरिज्ममा त्यति अनुभव भएको विज्ञहरू पनि प्रदेश सरकारसित नभएको र पर्यटन मन्त्रालय हाम्रो वन मन्त्रालयकै मातहतमा जोडिया हुनाले पनि अलिकति ओझेलमा परेको छ। र फेरि कस्तो भने यहाँको प्रदेश सरकारहरूको केसमा स्थानीय गन्तव्यहरू चाहिँ स्थानीय निकायहरूकै मातहतमा हुन्छ, स्थानीय निकायले केही काम गरेको देखिन्छ। अब प्रदेश सरकारले पनि अब धेरै थोरै लगानी त गरेको छ, तर बढी जस्तो अब यो धार्मिक क्षेत्र पनि भएको हुनाले अलिक मन्दिरहरूतिर पर्यटन प्रदेश सरकारको लगानीहरू अलिकति बढी भएको देखिन्छ। तर अब मेजर अब जस्तो पर्यटकको लागि चाहिँ चाहिने आधारभूत कुराहरू भनौँ, जस्तो 2010देखि 2020को 10 वर्षीय अभियानमा हामीले सुदूरपश्चिमको निजी क्षेत्रले पर्यटन प्रवर्धन गर्ने र पर्यटनका सम्भावनाहरू उजागर गर्ने, मार्केटिङ गर्ने र यो गन्तव्यहरू पहिचान गर्ने काम 10 वर्षीय अभियान अन्तर्गत हामीले गऱ्यौँ र 2020देखि अब यसलाई व्यवसायीकरण गर्नुपर्छ र पर्यटनबाट आय आर्जन गरेर धेरै थोरै भए पनि अब गरिबी न्यूनीकरणमा पनि यसको महत्त्वपूर्ण रोल हुने हुनाले हामीले व्यावसायिक पर्यटनको रूपमा जानुपर्छ भन्ने चाहिँ यी आधारहरूले देखाइरहेको छ र हामीले त्यसरी काम गरेर अब हामीले सुरुवातीमै भनौँ न सुन्दर सुदूरपश्चिम भन्ने अभियान हामीले सञ्चालन गऱ्यौँ। जहाँ सुदूरपश्चिम भनेर अभियान चालु गरियो।
हो।
सुदूरपश्चिमको आवाज पर्यटनको विकास भनेर यो आवाजहरू चाहिँ हामीले उजागर गऱ्यौँ। देवभूमि सुन्दर ठाउँ सुदूरपश्चिम घुम्न जाउँ भन्ने आवाजहरू चाहिँ हामीले उजागर गऱ्यौँ र अहिले अब हाम्रो स्थानीय धनगढी उपमहानगरपालिकाबाटै सुरुवाती भएको हाम्रो सुदूरपश्चिम हामी आफै चिनाउँछौँ भन्ने अभियान अन्तर्गत पनि सुदूरपश्चिमलाई चिनाउने कुरोहरू चाहिँ धेरै अगाडि बढिसकेको अवस्था हो। र खास गरेर पर्यटकहरूको लागि चाहिने आधारहरू भनेको जस्तो अब हाम्रो शान्ति सुरक्षाको कुराहरू भयो, यातायातको कुराहरू भयो, हामी पर्यटकलाई चाहिँ स्वस्थ राख्न सक्छौँ कि सक्दैन भन्ने सुरक्षाको कुराहरू भयो र गन्तव्य पहिचानको कुराहरू भयो। यी कुराहरूमा चाहिँ करिब करिब हामीले आधारभूत कुराहरू पुर्याइसकेका हुनाले अब चाहिँ सुदूरपश्चिमलाई कसरी व्यावसायिक गर्नुपर्छ र मार्केटिङमा कसरी लैजानुपर्छ भन्ने चाहिँ हामी निरन्तर प्रयासमा छौँ। तर यसको लागि महत्त्वपूर्ण कडी भनेको अब जस्तो यो पर्यटनको लागि चाहिने आधारभूत कुराहरू जस्तो पर्यटन प्रवर्धनमा, बजारीकरणमा, यो अनुसन्धान अध्ययनमा, अब यसको पूर्वाधारको विकासमा, सहकार्यमा गर्नुको लागि चाहिँ प्रभावकारी कार्यान्वयनको लागि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा पर्यटनलाई चिनाउनुको लागि महत्त्वपूर्ण कडी भनेको हामी कहाँ नेपालमा चाहिँ नेपाल पर्यटन बोर्ड भनेर एउटा संस्था छ। त्यो पर्यटन बोर्डले यी कामहरू जस्तो अब समन्वयको कामहरू, सेवाको कामहरूदेखि लिएर सबै कामहरू पर्यटन बोर्डले गर्नुपर्ने हो।
हो।
पर्यटन बोर्डको अहिलेको अवस्था भनौँ नि, अब राज्य चाहिँ सङ्घीयतामा गइसकेपछि पनि उसले अब हाम्रो सङ्घीयता अनुसारको चाहिँ यो अफिसहरू स्थापना गर्ने जमर्को गरेको देखिँदैन। र सामान्य सेवाको लागि भनौँ, सामान्य सेवाको लागि पनि हामीले काठमाडौँ नै धाउनु पर्ने, अब जसको कारणले हाम्रो चाहिँ अलिकति यो समयको पनि सदुपयोग नहुने, स्रोतको पनि सदुपयोग नहुने र अवसरहरूबाट पनि हामी वञ्चित रहने अवस्था छ।
होइन, प्रदेश सरकार पनि पर्यटनका क्षेत्रमा त सुतेकै छ नि होइन त्यहाँ सुदूरपश्चिममा?
होइन, प्रदेश सरकारले पनि भने नि मैले आफ्नो अनुसारको
बिउजिया छैन अझै, त्यो बिउजिन सकेका छैन पर्यटनको क्षेत्रमा। त्यहाँ त धेरै ल्यान्डहरू छन् होइन, खप्तरदेखि लिएर रामारोशनदेखि लिएर बडीमालिकादेखि लिएर होइन, निङ्ला सैनी शैलेश्वरी बडी केदार महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन् नि त, घोडाघोडीदेखि लिएर कर्णालीसम्म होइन।
होइन, अरूभन्दा पनि प्रदेश सरकारले पनि हाम्रो आधिकारिक गन्तव्यहरू यी हुन् भन्ने किसिमको चाहिँ आफ्नो अपनत्व लिएर गन्तव्यहरू पहिचान गरेर गन्तव्यको जिम्मा लिएर हाम्रा यी गन्तव्य हुन् त यसमा भिजिटरहरू जानुपर्छ भन्ने खालको चाहिँ एउटा आधिकारिक गन्तव्यहरू चाहिँ अहिलेसम्म आइडेन्टिफाई गरिसकेको अवस्था मैले देखिनँ।
अब तपाईँले लामो समयदेखि जुन किसिमको चाहिँ अब अहिलेको अवस्थामा के हो भने विश्वका धेरै यस्ता राष्ट्रहरू छन् जसले चाहिँ पर्यटनलाई समृद्ध बनाएर होइन, पर्यटनलाई चाहिँ एकदमै महत्त्वका साथ अगाडि बढाएर चाहिँ विकास र समृद्धि गरेका उदाहरणहरू छन्। जस्तो अब सुदूरपश्चिमको कुरा गर्ने हो भने हिमाल, पहाड र तराई सम्मिश्रित भूमि छ त्यहाँ चाहिँ होइन, यहाँलाई थाहा छ। तराई, त्यसपछि माथि चढ्यो भने पहाड, पहाडभन्दा अझै अलिकति माथि जाने हो भने हिमाल, त्यहाँ तिनैवटा प्रकृतिले चाहिँ वरदान दिएको एउटा क्षेत्र छ। तर त्यसलाई अब अझ प्रचार प्रसार गर्ने, त्यतापट्टि चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई काठमाडौँबाट चाहिँ जस्तो कतिपय पोखरामा चाहिँ पर्यटन भरिएका हुन्छन्, भेडेटार लगायतका, धरान लगायतका, धनकुटा लगायतका ठाउँहरूमा पर्यटकहरू गइरहेका छन्।
हजुर,
सुदूरपश्चिम केन्द्रित भएर चाहिँ पर्यटकहरू किन आउन मानिरहेका छैनन्? त्यहाँ चाहिँ के कुराको चाहिँ कमी छ अहिलेको अवस्थामा हेर्दा?
अनि यसको महत्त्वपूर्ण आधार भने नि मैले पर्यटनलाई अब राष्ट्रिय लेभलमा अथवा अन्तर्राष्ट्रिय लेभलमा यो पर्यटनको यो बजारीकरण गर्नुको लागि जुन महत्त्वपूर्ण कार्य हाम्रो नेपाल टुरिज्म पर्यटन बोर्ड भन्ने हो, त्यो पर्यटन बोर्डको अफिस सुदूरपश्चिममा स्थापना गर्नुपर्छ भनेर विगत लामो समयदेखि हामीले त्यहाँ एडभोकेसी गऱ्यौँ र योभन्दा पहिले पनि त्यो झन्डै 3-4 वर्ष अगाडि पनि तत्कालीन के अरे पर्यटन मन्त्रीजीले जबरजस्ती नै अब सुदूरपश्चिममा अफिस स्थापना गर्नुभयो। त्यो बेला पनि त्यो बेलाको सिओ र पर्यटन मन्त्रीजीको टसलको कारणले चाहिँ अफिस खोलेको अफिस चाहिँ 2 वर्षपछि बन्द गर्नुपर्ने अवस्था भयो। अहिले पनि ठ्याक्कै त्यही अवस्था सिर्जना भइरहेको छ।
ए
गत वर्षको कार्यक्रममा नेपाल पर्यटन बोर्डसित हामीले म्याक्सिमम् रिक्वेस्ट गऱ्यौँ भने यो क्षेत्रको जनप्रतिनिधिहरूले, स्थानीय बुद्धिजीवीहरूले, यहाँहरू जस्तो जागरुक मिडियाहरू सबैको पहलमा चाहिँ अब अफिस चाहिँ स्थापना गर्नुपर्छ भन्ने किसिमले गत वर्षको कार्यक्रममा अब अहिले हामी देश संहितामा गइसकेपछि सबै प्रदेशमा एकैचोटि सम्भव हुँदैन र अर्को यो वर्ष चाहिँ हामी लुम्बिनीमा र धनगढीमा सुदूरपश्चिम प्रदेशमा अफिस खोल्छौँ भनेर केही रकम पनि छुट्याएको छ र त्यो कार्यक्रम पनि राखेको छ। अब अहिले पनि अब यो अवस्था यस्तो छ भनेपछि अनि उहाँहरूलाई मैले पटक पटक रिक्वेस्ट गर्दा यहाँबाट हाम्रो निजी क्षेत्रको साथीहरूले प्रयास गर्दा उहाँहरूले झन्डै पुस माघको पुसको समय हो, मैले तपाईँहरूको आर्थिक वर्षको आधा आधी भइसकेको छ, अहिलेसम्म पनि अफिस खोल्ने सुरसार छैन, किन अहिलेसम्म अफिस तपाईँहरूले पहल गर्नु भएको छैन भन्दा उहाँहरूले चाहिँ हामीलाई एउटा स्थानीय निकाय अथवा प्रदेश सरकारबाट निःशुल्क भवन उपलब्ध गराइदिनु पर्यो, त्यसपछि हामी अफिस स्थापना गर्छौँ भन्ने कुरो आयो। अनि त्यसपछि हामीले यो धनगढी उपमहानगरपालिकालाई नै रिक्वेस्ट गरेर धनगढी उपमहानगरपालिकाले एउटा निःशुल्क भवन पनि उहाँहरूले उपलब्ध गराउनु भयो र तत्कालीन नेपाल टुरिज्म बोर्डको सिओ, त्यहाँको बोर्ड मेम्बर, केही कर्मचारी साथीहरू आएर हामीले यो माघको पहिलो हप्तामा नगरपालिकासित एउटा सम्झौता पनि गऱ्यौँ। 5 वर्षको लागि नगरपालिकाले निःशुल्क अफिस उपलब्ध गराइदिनेछ भनेर उहाँहरूले सम्झौता गरेर जानुभयो र हामी हप्ता 10 दिनभित्रै आएर अफिस खोल्छौँ भन्ने उहाँहरूले कमिटमेन्ट पनि गर्नुभयो। मैले त्यो बेला पनि उहाँहरूलाई अब नजिकै स्थानीय चुनाव के अरे हाम्रो के अरे चुनाव आइरहेको छ, तपाईँहरू फेरि नआउने होला यताउति, यो चाहिँ समस्या हुन्छ भन्दा होइन हप्ता दिन त नभनौँ, हप्ता 10 दिन 15 दिनको बिचमा चाहिँ हामी आउँछौँ भन्ने खालको प्रतिबद्धता पनि जनाउनु भयो। त्यसपछि अब अहिले झन्डै 4 महिना भइसक्यो, अब त आर्थिक वर्षको अन्त पनि भइसक्यो, अहिलेसम्म पनि उहाँहरूले आउने सुरसार देखाउनु भएको छैन। र यो बिचबिचमा फेरि मैले अब त्यहाँको जिम्मेवार निकायहरूसित अथवा नेपाल पर्यटन बोर्डको जिम्मेवार साथीहरूसित रिक्वेस्ट गर्दा उहाँहरूले अब अलिकति कर्मचारीको समस्या देखाउनुहुन्छ, कर्मचारीले जानु मानिरहेको छैन, कर्मचारी जाने मानिरहेको छैन भनेर अब स्वीकृत कार्यक्रमलाई चाहिँ लागू गर्न नसक्नु
होइन, राम्रो कामको सुरुवातका लागि अब होइन सुदूरपश्चिमको पर्यटनलाई चाहिँ अगाडि बढाउनका निम्ति काठमाडौँमा बसेर सुदूरपश्चिमको पर्यटनका विषयमा धेरै काम गर्न सकिँदैन नि त। त्यसमा त कर्मचारी अभावको कारण देखाएर चाहिँ यो त गैर जिम्मेवारपन भयो नि त त्यसो भए त।
होइन। यही मैले खेमसरको मार्फत यही कुरो रिक्वेस्ट गर्नु, यो हाम्रो नेपाल सरकारको सम्बन्धित निकायहरूलाई पनि यही कुरो रिक्वेस्ट गर्नु खोजेको, एउटा त स्वीकृत कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्न नसक्नु त्यो कार्यालय प्रमुखको जिम्मेवारी भित्र पर्छ कि पर्दैन। अर्को कुरो मातहतको कर्मचारीलाई चाहिँ खटाएको ठाउँमा पठाउन नसक्नु उसको कसको जिम्मेवारी हुन्छ र अर्को कार्यालयले लिनुपर्ने प्रगति, काम गर्ने कर्मचारी के अरे हाम्रो जुन वार्षिक एक्टिभिटिजहरू कार्यालयको प्रगति हुन्छ, त्यो स्वीकृत कार्यक्रमलाई चाहिँ सञ्चालन गरेन र लिन सकेन भने चाहिँ कार्यालयले लक्ष्य प्राप्ति पनि गर्नु सक्दैन। अब यी कुराहरूको जिम्मेवार को हुनुपर्ने अहिलेलाई चाहिँ मैले ठ्याक्कै यही कुरो चाहिँ बहसमा ल्याउनु खोजेको हो।
हो, र अब चाहिँ तपाईँलाई सरकारप्रतिको आशा के छ? अहिले त नयाँ सरकार पनि आएको छ होइन, पर्यटनका क्षेत्रमा यो सरकारले चाहिँ चाल्न खोजेका कदमहरू, त्यसपछि अब प्रदेश सरकारसँग त त्यति धेरै आशा छैन भन्ने खालकै स्थिति आयो होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अहिलेलाई ठ्याक्क मैले चाहिँ पहिले त यो एउटा विषय भनौँ, हाम्रो धेरै लामो मेहनतदेखि हामीले यो परिश्रम गरेको यो आर्थिक वर्ष यो पर्यटन बोर्डको कार्यालय सुदूरपश्चिममा स्थापना गर्नको लागि अब यसमा निजी क्षेत्रले के पहल गर्ने, अब यहाँहरू जस्तो अब सञ्चार माध्यमको यसमा के भूमिका हुन्छ, यस क्षेत्रका अब आम नागरिकहरू र यस क्षेत्रबाट चाहिँ सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने मान्यज्यूहरूलाई र सबैलाई मैले पहिले यो पहल गरेर, किनभने हाम्रो यो कार्यक्रम यो वर्ष यहाँ आउन सकेन भने अर्को वर्षको लागि पनि हामीले बजेटमा कार्यक्रमहरू राख्न सक्दैनौँ। पैसा खर्च हुनु ठुलो कुरो होइन, पैसा यो वर्ष खर्च नभए पनि यो कार्यालय चाहिँ यो वर्ष स्थापना हुनुको लागि सरकारवाला सबैले चाहिँ पहल गरिदिनु पर्ने भन्ने किसिमले मैले चाहिँ यहाँको एउटा यो महत्त्वपूर्ण र लोकप्रिय च्यानलबाट सम्बन्धित सबैलाई, खास गरेर सङ्घीय सरकारको यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यसमा पहल गरेर यो कार्यालय चाहिँ सुदूरपश्चिममा स्थापना हुनु पर्यो भन्ने नम्बर एक मैले चाहिँ अनुरोध गर्छु। र त्यस सँगसँगै अब सुदूरपश्चिमको ओभरअल डेभलपमेन्ट, जसो यहाँ अब कृषिको राम्रो सम्भावना, पर्यटनको राम्रो सम्भावना, जलस्रोतको, जडीबुटीको, यो त हिमाल तराई पहाड मिलेको क्षेत्र भए हुनाले मेजर अब सुदूरपश्चिमको डेभलपमेन्टको बाधकको रूपमा चाहिँ हामीले धेरै अगाडिदेखि निजी क्षेत्रको साथीहरूले चाहिँ तीनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन्। यसमा मेजर चाहिँ भारत र चाइनासितको कनेक्टिभिटी, हाम्रो रोड हेडमा पनि एक्सेस भएन, आधिकारिक नाका भारतसित पनि छैन, चाइनासित पनि छैन, र अर्को हवाई कनेक्टिभिटी पनि भएन। हामीले अब अन्तर्राष्ट्रिय लेभलको एयरपोर्ट बनाउने भन्ने किसिमको त्यत्रो पहल कदमी गरेर झन्डै 1.5 करोड रुपियाँ चाहिँ सुदूरपश्चिमबाट चन्दा उठाएर चाहिँ हामीले सङ्घीय सरकारको मन्त्रीजीहरूलाई दिएपछि यो प्रदेशको एयरपोर्टको काम सुरु भएको, अहिलेसम्म पनि अब क्षेत्रीय एयरपोर्टसम्मको पनि हामीले सुविधा पाएको छैन। यो तिनवटा कुरा जबसम्म चाहिँ सङ्घीय सरकारसितको हाम्रो अपेक्षा भनौँ न, यो तिनवटा कुरा जबसम्म जोडिँदैन तबसम्म सुदूरपश्चिम चाहिँ उँभो लाग्न सक्दैन। यो सबै के अरे सुदूरपश्चिमको डेभलपमेन्टको बाधकको रूपमा चाहिँ मैले लिएको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद मायाप्रसाद भट्टजी, नमस्कार।
हस्।